बन्सल ग्रुपमा चाहिँ अब मेनली चाहिँ अब एकदमै त्यसलाई सानो समस्या भनिँदैन, किनभने जुन चाहिँ श्रमिकहरूले दैनिक हाजिरी, जुन हाजिराले चाहिँ मान्छेहरूले एउटा घरमा खानेको व्यवस्था अनि बिहा बटुल, स्कुलको नानीको फिसहरू तिर्ने, अनि जो दैनिक रोजमा जुन पाइरहने रोज पनि उहाँहरूले टाइमली दिनु सकेको छैन। 3 तारिक दिनुपर्ने पेमेन्ट आज 7 तारिक 6 तारिक भइसक्यो, पेमेन्ट दिएकै छैन।
बन्सल ग्रुपमा कतिवटा टी गार्डन हो टोटल?
दार्जिलिङमा 14वटा हो, अनि खरसाङपट्टि 10वटा पर्छ, यता दार्जिलिङ सब डिभिजनमा 4वटा पर्छ।
यो नदिएको कति जति भयो कि वेजेस टाइमली ग्राच्युटी नदिएको?
यो त तपाईँको भयो नि एक साल जस्तो नै यिनीहरूको टाइमली पेमेन्ट छैन, किन हामीले चाहिँ अब यो फाइनेन्सियली उनीहरूको कतिवटा प्रब्लम होला, ठुलो गार्डन हो, ठुलो ग्रुप हो।
डिस्कन्टिन्यू छ। बिचमा दिनु थालेको थियो फेरि।
बिचमा चाहिँ अब हामीले कतिवटा कुरो प्रेसर गर्दाखेरि चाहिँ दिएको थियो।
जब न्याङन्याङ गरेपछि चाहिँ दिएको जस्तो भएको छ।
लगभग 2 महिनादेखि फेरि त्यही कुरा नै
फेरि त्यही नै डिस्कन्टिन्यू छ, फेरि
यो अब भोटको अहिले त झन् यिनीहरूले एकदमै अब यो गोर्खा जनमुक्ति मोर्चा
भने गोर्खा जनमुक्ति मोर्चा र टिएमसी हार्यो भनेर चाहिँ यिनीहरूको मनोबल अझै बढिरहेको छ।
हुनसक्छ।
बढिरहेछ, हामीले त्यही फिल गरिरहेछौँ।
हामी किन जहाँसम्म, किनभने उहाँहरू बिजनेस गर्नु आएको हो, उहाँहरूलाई त यो भोटसँग त केही मतलब हुनु पर्ने हो, आफ्नो श्रमिक हो, आफ्नो परिवार हो, उहाँले टाइमली पेमेन्ट गऱ्यो भने हाम्रो भन्ने केही पनि छैन। तर आज भोटको मार्जिन हेरेर चाहिँ कुनै एउटा सङ्गठनलाई दबाएर श्रमिकहरूको एउटा शोषण गर्ने काम गर्यो भने त्यो चाहिँ हामी सहन गर्न सक्दैनौँ। अनि यसको लागि चाहिँ दार्जिलिङको हामी डिडिपिएलयु मात्रै नभएर सम्पूर्ण ट्रेड युनियन चाहिँ यसको खिलाफमा चाहिँ हुनुपर्छ।
यो समय सीमा छैन, तर हामी यो चाँडोभन्दा चाँडो दिन्छौँ।
कुनै डेडलाइन छ?
हामी यति किन भन्दाखेरि पक्षमा ठिकै हो, हामी हाम्रो पक्षमा छ अनि उहाँहरू पनि एकदमै एग्री भइराखेको छ, उहाँहरूले पनि दिने नै भएको छ।
किन चाहिँ त्यस्तो भइरहेको छ ढिलो? क्या सरकार, राज्य सरकार पनि तपाईँहरूको पक्षमै छ, जिटिए तपाईँहरूसँगै छ।
हाम्रो जुन चाहिँ रिक्वेस्टलाई र चिया बगानको मतलब यथार्थ कुराहरू बुझेर उहाँहरूले पनि दिने पक्षमा भएको छ। तर अहिले जुन प्रकारको एउटा यो पोलिटिकल उसमा अलिकति यो दार्जिलिङको पहाडी उसको एउटा सिनेरियो पनि अब अलग्ग भएको कारणले गर्दाखेरि र अब अहिले बङ्गालमा पनि अलिकति अर्कै प्रकारको भएको कारणले गर्दाखेरि चाहिँ के गर्दैछ, उहाँले वचन दिनुभएको छ, यो तपाईँहरूले एकदम कुनै पनि परिस्थितिमा पाउनुहुन्छ, साह्रै बेसी डिले चाहिँ हामी गर्दैनौँ भनेर उहाँले भन्नुभएको छ। र हामी जसरी भए पनि धेरै लामो जाँदैनौँ, हामी केही महिना यो यही जुन जुलाईभित्रमा भयो हाम्रो हारमा हामी एकदम जनताको जुन चाहिँ मत अधिक जुन चाहिँ विचार थियो त्यो विचारलाई हामी एकदम सहर्ष स्वीकार गर्छौँ। यो उहाँहरूले जुन प्रकारको गोर्खाल्यान्ड दिनुभयो एकदम हामी एकदम खुसी छौँ। तर अब हामी यो अब हाम्रो जुन प्रकारको ट्रेड युनियनको हामी जति पनि काम कुरोहरू छ, ट्रेड युनियनको हाम्रो काम लगातार रूपमा हाम्रो अगाडि छ। हामी चिया बगानको मान्छेहरूलाई कुनै प्रकारको तकलिफ देख्न चाहँदैनौँ। चिया बगानको मान्छेहरूको जुन प्रकारको पाउनुपर्ने सहुलियत, हक, अधिकार, फ्रिन्ज बेनिफिटहरू यो हामी दिलाएर नै छोड्छौँ, अहिलेसम्म गर्दै आएको छौँ। यसलाई हामी अलिकति पनि ब्याक नभइकन हामी काम गरेको छौँ, गरिरहेको छौँ, गर्छौँ। अनि त्यसको साथसाथमा हामी यो बताउन चाहन्छौँ कि हामीले जुन प्रकारको यो आन्दोलनको जुन प्रकारको यो चुनावको बेलामा चुनावको समयमा हामीले यो 105 दिनको स्ट्राइकको हामी पैसा दिलाउँछौँ अनि यो पैसा हामी तपाईँलाई जसरी भए पनि दिलाउँछौँ भन्ने हामीले जुन प्रकारको भनेको थियौँ त्यही कुरोलाई आज म फेरि मिडिया मार्फत पनि यो फेरि दोहोऱ्याउँदैछु। चिया बगानमा जति पनि खटिखाने श्रमिक वर्गहरू छ, 87वटा चिया बगानको जति पनि श्रमिक वर्ग छ, पक्ष विपक्ष कोही पनि नछुटाइकन हामी सबैलाई जुन प्रकारको वचन दिएर आएको छौँ त्यो हामी सही ढङ्गमा हामी दिलाएर नै छोड्छौँ। अनि यसको निम्ति जुन प्रकारको यहाँ जिटिए छ, जिटिएको तर्फबाट जुन प्रकारको दिने व्यवस्था एउटा मिलाउने व्यवस्था भएको थियो त्यो उहाँहरूलाई पनि हामी आज हाम्रो एउटा सेन्ट्रल कमिटी र ब्रान्च कमिटीको एउटा मिटिङ भयो। त्यो मिटिङको आधारमा हामी भोलि को दिनमा हामी के अरे लालकोठीमा गएर हाम्रो अहिले नवनिर्वाचित हाम्रो चेयरम्यान साहबसँग पनि हामी भेटेर यो कुरा गर्नेछौँ। अनि हामी प्रत्येक वर्कर्सहरूलाई हामी यो वचन दिन्छौँ कि हामी तपाईँहरूलाई कुनै पनि परिस्थितिमा तपाईँहरू हार नखाने। अनि हिजो अस्तिको दिनमा मिडियामा पनि हाम्रो जिएनएलएफको एचपिडब्ल्यूको के अरे वर्किङ प्रेसिडेन्ट हाम्रो जेबी तामाङज्यूले भन्नुहुँदै थियो, अब अस्ति भोट माग्दाखेरि चाहिँ उहाँहरूले पैसा दिन्छु भनेर भन्दै थियो, अब लेबरहरूले छिटो माग भनेर उहाँले जुन प्रकारको एउटा खिसी टिउरी गरेर जुन प्रकारको भन्दै थियो, तर म यो मिडिया मार्फत भन्छु जेबी तामाङलाई, जेबी तामाङ तामाङजी तपाईँले सोच्नुहोस्, हामी यो दिलाएर छाड्छौँ। हामी यो त्यसै बित्थामा यो डिडिपिएलयु त्यसै बित्थामा गठन गरेको छौँ हामीले। हामी लेबरको प्रत्येक लेबरको एउटा गुनासोलाई हामीले हेरेर हामी चाहिँ त्यो एकदम लेबरको चाहिँ कुनै पनि अवस्थामा चाहिँ हामीले मालिकवर्गले लुटिएको सुटेको चाहिँ त्यो चाहिँ हामी खोसेर हाम्रो जनतालाई दिने चाहिँ हामी काम गर्दैछौँ र हामी बिना मतलब फाँकी मारेर चाहिँ हामीले यो राजनीति गरेको छैनौँ भनेर यो हामीले दिएर छोड्यौँ। त्यति बेला तपाईँ के भन्नुहुन्छ यो चाहिँ तपाईँले सोचिराख्नुहोस् भन्ने म उहाँलाई एउटा जवाब दिन्छु। नमस्कार। र आज फेरि धेरै दिन बादमा डिडिपिएलयु सेन्ट्रल कमिटी को पदाधिकारी वर्ग लगायत हाम्रो दार्जिलिङ महकुमा समिति डिडिपिएलयुका पदाधिकारी वर्ग मिलेर चाहिँ आज हामी विशेष हामीले यो विगत यो चुनावको जुन चाहिँ चुनावमा हाम्रो जुन चाहिँ फलाफल भयो, चुनावको फलाफल को विषय लिएर चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यसपालि हाम्रो मुद्दा थियो, हामीले चाहिँ चियाबारी को जुन चाहिँ पर्जापट्टा विषय लिएर चाहिँ हामी एकदम कुनै पनि परिस्थितिमा पर्जापट्टा दिलाएर चाहिँ हामीले गोर्खाल्यान्डभन्दा ठुलो काम चाहिँ हामी गर्छौँ भनेर त्यो चाहिँ हामीले पर्जापट्टा पाएर आफ्नो मालिकान अधिकार चाहिँ हाम्रो लेबरहरूको प्रत्येक लेबरहरूको जग्गा जमिनको जसको छ उनीहरूको चाहिँ पर्जापट्टा दिनु सकेर उनीहरूलाई हामीले उनीहरूको नाममा आफ्नो जग्गा जमिन दर्ता गराउन सक्यौँ भने चाहिँ त्यो चाहिँ गोर्खाल्यान्डभन्दा पनि ठुलो चिज हो भन्ने हाम्रो यो एउटा विशेष मुद्दा लिएर हामी अगाडि बढेको थियौँ। अन्त त्यसको साथसाथमा यो जुन चाहिँ 105 दिनको 2017मा जुन चाहिँ आन्दोलन भएको थियो, त्यो आन्दोलनको क्षतिपूर्ति सबै अब अन्य कुरोले पाए पनि हाम्रो चिया बगानको श्रमिकवर्गहरूले चाहिँ केही पनि नपाएको कारणले गर्दाखेरि चाहिँ त्यो पनि हामीले चाहिँ योपालि राज्य सरकारसँग एउटा सम्बन्ध राखेर राज्य सरकारलाई बार बार यो कुराहरूलाई हाम्रो चिया बगानको गुनासोहरू राखेर चाहिँ हामीले यो एउटा दिलाउने एउटा दिलाएरै छोड्छौँ भन्ने हाम्रो जुन प्रकारको एउटा विचार थियो, त्यो लिएर हामी एउटा उसमा गयौँ, हामी भोटर्सहरूकोमा गयौँ भनौँ न, भोटर्सहरूमा गयौँ। र तर अन्तमा गएर चाहिँ के भयो भने अब हामीले हाम्रो जुन चाहिँ जनताको जुन प्रकारको यसपालिको इलेक्सनमा जुन प्रकारको एउटा मत भयो, त्यो मतलाई हामी एकदम सरस खुसी साथ डिडिबिएलको तर्फबाट पनि हामी सरस स्वीकार्छौँ। किनभने अपोजिसनको तर्फबाट चाहिँ एउटा गोर्खाल्यान्डको आन्दोलनको लागि गोर्खाल्यान्ड हामी दिलाउँछौँ भन्ने उहाँहरूले जुन प्रकारको दिनुभएको थियो वचन, र आज पनि अब 1986देखि आज पनि हाम्रो मान्छेहरूलाई चाहिँ गोर्खाल्यान्डप्रति चाहिँ अझै पनि त्यो उनीहरूको मन मस्तिष्कबाट चाहिँ हटेको छैन कि गोर्खाल्यान्ड हुनु र नहुनुमा चाहिँ के भिन्नता छ भन्ने कुरो चाहिँ अझ पनि हाम्रो मान्छेबाट चाहिँ मस्तिष्कबाट चाहिँ नहटेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले लु त यसपालि पनि गोर्खाल्यान्डको लागि भनेर चाहिँ उहाँहरूले भोट दिएर पछि हामीलाई अब हामी पनि गोर्खाल्यान्डको विरोधी होइनौँ, हामी पनि गोर्खाल्यान्ड नै चाहन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ गोर्खाल्यान्डको लागि यसपालि भोट दिएको कारणले गर्दाखेरि हाम्रो यो विजय दलहरूलाई पनि हामी एकदम अगुवाई हामी एउटा उहाँहरूलाई पनि एउटा धन्यवाद दिन्छौँ, उहाँहरूलाई हामी शुभकामना दिन्छौँ कि अब चाहिँ यो जुन चाहिँ अब बीजेपी सरकारमा उहाँहरू जानुभएको छ, बीजेपी सरकारकोबाट उहाँले जितेर जानुभएको छ, उहाँहरूको तर्फबाट चाहिँ हामीलाई एउटा गोर्खाल्यान्डको चाहिँ र गोर्खाहरूको एउटा स्थायी समाधानको एउटा गोर्खाल्यान्डको लागि चाहिँ उहाँले पहल गरेर चाँडोभन्दा चाँडो दिलाओस् भन्ने हामी उहाँलाई पनि एउटा शुभकामना पनि हामी।